सिरिचौर कोशी प्रदेशको पूर्वी जिल्ला ओखलढुङ्गाको मोलुङ गाउँपालिका वडा नम्बर 6 मा पर्दछ। समुद्र सतहदेखि करिब 1850 मिटरको उचाइमा अवस्थित सिरिचौर भौगोलिक दृष्टिकोणले निकै रमणीय छ। यहाँ सधैँ चिसो र जाडो हुने गर्दछ। तामाङ जातिको बाहुल्यता रहेको यस ठाउँको कुल जनसङ्ख्या 2371 रहेको छ। दोस्रो स्थानमा शेर्पा र त्यसपछि अन्य जात जाति रहेका छन्। पूर्वाधार र आर्थिक विकासमा राम्रो बन्दै गएको यस ठाउँ सामाजिक विकासमा भने निकै अगाडि देखिन्छ। सबै जात जातिको धर्म, संस्कार, संस्कृति, परम्परा, रीतिरिवाज र वेशभूषालाई संरक्षण र प्रवर्धन गर्ने कार्यमा उन्मुख भएको देखिन्छ। खेलकुदमा अग्रसर सिरिचौरले प्रत्येक वर्ष भलिबल र अन्य खेल खेलाउँदै आएको पाइन्छ भने तामाङ जातिको महान चाड सोनाम लोसारलाई हरेक वर्ष व्यापक रूपमा मनाउन थालेको देखिन्छ। व्यापार र भूगोलको हिसाबले व्यापारिक केन्द्र मानिने सिरिचौरमा प्रत्येक मङ्गलबार हटिया लाग्ने गर्दछ। हालसम्म बजार सानै भए तापनि दिनानुदिन बस्ती विस्तार हुने क्रम जारी रहेकोले निकट भविष्यमा नै बजार ठूलो र राम्रो हुने देखिन्छ। यस ठाउँमा प्रसिद्ध कालिका देवीको मन्दिर रहेको छ। साथै यसै साल भगवान गौतम बुद्धको मूर्ति निर्माण सम्पन्न गरिसकेको छ। यसर्थ पर्यटन प्रवर्धनमा पनि निकै जोड दिएको देखिन्छ। अन्तिममा कलिलै उमेरका जोसिला, होसिला, आँटिला, धेरै भिजन भएका मिजासिलो वडा अध्यक्ष श्री कमल तामाङज्यू लगायत राजनैतिक दलका सबै नेतागण, समाजसेवी, बुद्धिजीवीहरूलाई आभार व्यक्त गर्न चाहन्छु। यो भिडियो प्रतिकूल मौसमको कारण चाहे जस्तो बनाउन सकिएन। सिरिचौर पुग्ने मेरो अधुरो सपना पुरा भएको छ। आगामी दिनहरूमा फेरि पनि भेट्ने बाचा गर्दै मिलन पाख्रिन भाइ र विनोद अधिकारीलाई विशेष धन्यवाद व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार, फ्याफुल्जी।